नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार दिनभरि जसो चाहिँ घटी नै रह्यो र लास्ट आवरमा आएर चाहिँ बजार हरियो हुन पुगेको छ। 2.11 अङ्कले चाहिँ आज बजार बढेको छ, जुन चाहिँ 0.07%ले हुन आउँछ है। आजको दिन हेर्ने हो भने 100वटा कम्पनीको चाहिँ मूल्य बढेर गएको छ भने 140वटा कम्पनीहरूमा आज करेक्सन आएको छ र 4वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन है। त्यसै गरी टप गेनरको कुरा गर्छौँ भने CORBL है, अर्थात् कर्पोरेट डेभलपमेन्ट ब्याङ्कमा आज सर्किट लागेको छ। त्यसपछि सिन्धु विकास ब्याङ्क, यो पनि डेभलपमेन्ट ब्याङ्क हो, यसले पनि सर्किट लगाएको छ। त्यसपछि RLFL है, रिलायन्स फाइनेन्सले आज धेरै अगाडि सर्किट लगाएको छ। डोल्टी, MPFL है लगायत अन्य कम्पनीहरू जस्तै CHDC, SMJC हैन, GRDBL, sign, MHL हैन, त्यसपछि GMFIL, goodwill finance, त्यसपछि PFL Pokhara finance हैन, BFC, यिनीहरू चाहिँ आज टप गेनरको लिस्टमा चाहिँ आउन सफल भएका छन्। टप लुजरको कुरा गर्छौँ भने KRBLमा आज नेगेटिभ सर्किट लागेको छ। त्यसपछि मातृ सम्पदा लघुवित्त है, यसमा चाहिँ पहिलो दिन कारोबार हुने बित्तिकै 10%ले सर्किट लागेको थियो भने अहिले चाहिँ -5%ले चाहिँ आज गिरावट आएको छ। त्यसपछि सिटी र BHLमा चाहिँ यिनीहरू कम्पनी चाहिँ टप लुजरको लिस्टमा चाहिँ परेका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने HRL, अपी, EBL, SHPC र CHDCमा चाहिँ धेरै टर्नओभर आएको छ भने भोल्युमको आधारमा हेर्ने हो भने कुमारी ब्याङ्क, अपी, अप्पर, HIDCL र HDHPCमा चाहिँ धेरै भोल्युम आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने HRL, upper, अपी, निफ्रा र KBLमा ट्रान्जेक्सन धेरै भएको छ। आज 18 अर्बको चाहिँ कारोबार भएको छ। यसरी बजार झरिराख्दाखेरि आज टर्नओभर नआउनु भनेको पोजिटिभ कुरा हो। यो त लास्ट मोमेन्टमा आएर अलिकति पोजिटिभ भएको, नत्र दिनभरि जसो चाहिँ बजार चाहिँ घटेकै थियो है। अब हामी नेप्सेको सब इन्डेक्स हेर्ने हो भने ब्याङ्किङ इन्डेक्स 0.59%ले बढेको छ। आज ब्याङ्किङले साथ दिएको छ। डेभलपमेन्ट ब्याङ्कले 0.72%ले बढेर साथ दिएको छ। यसमा चाहिँ लास्ट आवरमा सर्किट लगाउने काम भएको छ। जस्तै मैले अघि भनिहालेँ तपाईँहरूलाई CORBL, EDBL यिनीहरूमा चाहिँ र यो ग्रिन डेभलपमेन्ट ब्याङ्क है, यिनीहरू सबै चाहिँ लास्ट मोमेन्टमा मात्रै आएर बढेका हुन्। साइन पनि है, साइन, सिन्धु यिनीहरू सबै चाहिँ लास्ट आवरमा आएर सर्किट लगाइएको छ यसमा। र फाइनेन्स भने स्टार्टिङदेखि नै चाहिँ बढिरहेको थियो। दिनमा 5% भन्दा माथि पनि वृद्धि भएको थियो, तर क्लोजिङ चाहिँ 5% अर्थात् 4.99%मा चाहिँ भएको छ। अब हामी होटल एन्ड टुरिज्मको कुरा गर्ने हो भने 1.03%ले गिरावट आएको छ। हाइड्रो पावरमा 0.75%को गिरावट आएको छ। इन्भेस्टमेन्टमा 0.12%ले बढेको छ है। लाइफ इन्सुरेन्स 0.19%ले झरेको छ। म्यानुफ्याक्चरिङ 0.41%ले झरेको छ। माइक्रो फाइनेन्स 0.54%ले झरेको छ। म्युचुअल फन्ड 0.64%ले झरेको छ। नन लाइफ 0.68%ले झरेको छ। अदर इन्डेक्स 0.18%ले चाहिँ बढेको छ। ट्रेडिङ इन्डेक्स भने 2.09%को चाहिँ आज गिरावट भएको छ है। आज सबसे धेरै घट्ने चाहिँ सेक्टर भनेको ट्रेडिङ रहेको छ र सबसे धेरै बढ्ने आजको मार्केटलाई लिड गरेको चाहिँ फाइनेन्स सेक्टरले चाहिँ गरेको चाहिँ हामीले देख्न सक्छौँ है। अब हामी जान्छौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजारमा हेर्ने हो भने एक किसिमको चाहिँ इन्डिसिजन क्यान्डल चाहिँ फर्म भएको छ। यसले चाहिँ अप र लो अलमोस्ट उति उति भएको र अर्को कुरा भनेको चाहिँ जुन यो लास्ट दिनको चाहिँ लो पोइन्ट थियो त्यसलाई पनि आज बजारले ब्रेक गरेर चाहिँ अलिकति तल चाहिँ पुगेको हो है। यो बिन्दुभन्दा पनि अलिकति तल चाहिँ गएको हो र बजार आज सबसे लोको कुरा गर्ने हो भने अल टाइम लो चाहिँ आज 2943.61सम्म पुगेको हो बजार है। र हाइएस्टमा चाहिँ 3002.74 है, झन्डै 3001सम्म पनि बजारले चाहिँ आफ्नो चाहिँ बढाएको हो। त्यसपछि अहिले चाहिँ हामी 2050 भन्दा माथिकै लेभलमा छौँ। 2050मा केही नभए पनि धेरैचोटि यदि हामीले सानो टाइम फ्रेममा, जस्तै हामी 10 मिनट्सको टाइम फ्रेममा हेर्ने हो भने धेरै पटक पटक चाहिँ 2050 र देखि 45को बिचमा चाहिँ सपोर्ट लिएको चाहिँ बजारले देखिन्छ है। र एक किसिमको मनसायिक टाइपको पनि एउटा सपोर्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ यस्ता खालको नम्बरमा चाहिँ एउटा सपोर्ट अथवा रेजिस्टेन्सको काम गरिरहेको हुन्छ बजारले। आज चाहिँ 3000को लेभललाई चाहिँ आज यसले रेजिस्टेन्स लिएको छ। स्टार्टिङ आवरमै 3000 पुगेको थियो भने फेरि घटिहाल्यो। अब हामी फेरि डे टाइम फ्रेममा हेर्ने हो भने है, हामी अहिले करेक्सनको फेजमा रहेका छौँ र राम्रो कुरा के हो भन्दाखेरि भोल्युम धेरै कम आएको छ। आज बजारले राम्रो पर्फर्म नगर्दाखेरि चाहिँ भोल्युम निकै कम आएको छ। यसले चाहिँ आगामी दिन अहिलेसम्म चाहिँ इन्भेस्टरहरू डराएका छैनन्। अलिकति केही समुदायहरूले प्रफिट बुक गरेका है, केही ग्रुपले प्रफिट बुक गरेका, कसैले प्रफिट बुक गरेका, तर धेरै जसोले चाहिँ स्टिल बजारमा पोटेन्सियल छ भनेर चाहिँ सेल नगरेर होल्डै गरेको देखिन्छ। र बायरहरूको कुरा गर्ने हो भने यस्तो डरलाग्दो स्थितिमा चाहिँ थोरै लगानीकर्ताहरूले मात्रै किन्ने आँट गरेका छन् र धेरैजसोले चाहिँ प्रफिट बुक नै गरेको चाहिँ देखिन्छ। र बाँकी जुन भोल्युम आएको छैन, जुन बाँकीको भोल्युम छ, उनीहरूले चाहिँ केही टाइमसम्म प्रतीक्षा गर्ने, हेर्ने, बजारलाई कुर्ने चाहिँ निर्णय लिएका छन्। यो चाहिँ हामीले क्यान्डलस्टिक र भोल्युमको आधारमा यो चाहिँ भन्न सक्छौँ। अर्को इन्डिकेटर लगाएर हेर्ने हो भने जस्तै बोलिङ्गर ब्यान्डको हामी अप्पर ब्यान्डको नजिकिँदै क्रममा फेरि बजारको क्यान्डल तल फर्म भएको छ। यो एक किसिमको यो करेक्सनै हो है। र अर्को कुरा भनेको चाहिँ यदि हामीले आरएसआई लगाएर हेर्ने हो भने मोमेन्टम कम भएको देखिन्छ। हिजोको कम्पेयरमा हिजो जस्तै जस्तै छ, अलिकति बढेको देखिन्छ। 76.09बाट आज 76.17 भएको छ। तर पनि आरएसआईको लेभलमा कुनै पनि चेन्जेस देखिएको छैन, मोमेन्टम उस्तै देखिएको छ। यो चाहिँ यो भोल्युम नआएको कारणले गर्दाखेरि पनि यो भोल्युम राम्रो आएको भए चाहिँ आरएसआई पक्कै पनि आज तल जान्थ्यो होला। जुन हिसाबले आज क्यान्डल फर्म भएको छ त्यो हिसाबले चाहिँ आरएसआई तल जानुपर्ने थियो। तर केही लगानीकर्ताहरूले चाहिँ यस्तो करेक्सन आएको बेलामा थोरै थोरै जुन चाहिँ यो भोल्युम आइरहेको छ, यसले गर्दाखेरि चाहिँ हामी केही टाइमसम्म चाहिँ पोजिटिभ नै छौँ है अहिलेसम्मको लागि। र इतिहासमै अल टाइम हाईको यति नजिक आइपुगेपछि अल टाइम हाई चाहिँ हाम्रो 3227 छ है, 3227 यो लेभल चाहिँ अल टाइम हाईको यति नजिक आएर चाहिँ अहिलेसम्मको इतिहासमा जिस्काउनलाई यहीँसम्म आएर फर्केको अहिलेसम्मको इतिहास छैन। यतिसम्म माथि आएपछि एटलिस्ट करेक्सनै हामीले अलि राम्रै ठुलै करेक्सनको अपेक्षा पनि गर्ने हो भने 3200 को जुन हाम्रो पहिलाको अल टाइम हाई थियो त्यसलाई ब्रेक गरेर अथवा त्यतिसम्म एटलिस्ट पुगेर केही टाइमसम्म चाहिँ अलि ठुलै करेक्सन है, केही अलिकति राम्रो करेक्सन, प्रफिट बुक गरेर मजाले आउने करेक्सन र त्यसपछि चाहिँ रियल बुल सुरु हुने हो है। यो कुराहरू चाहिँ नबिर्सिनु होला। यो 3200लाई जिस्काउनलाई आएको चाहिँ यो बुल चाहिँ होइन है। त्यसपछि हामी अर्को इन्डिकेटर एमएसिडी अनुसार हेर्छौँ भने कुनैले पनि सेल सिग्नल पक्कै दिएको छैन। एमएसिडीले चाहिँ अब सेल सिग्नल दिन दिन खोजेको जस्तो चाहिँ देखिन्छ। कदापि सेल सिग्नल आउनुभन्दा अगाडि नै बजारले रिकभर गरेर माथिको यात्रा सुरु गर्यो भने चाहिँ एमएसिडी पनि केही दिनमा पोजिटिभ भइ नै हाल्नेछ। आज भोल्युम र क्यान्डलस्टिक राम्रो फर्म नगरेको कारणले एमएसिडी आज तल आएको हो। ओभरअलमा राम्रै छ बजार, त्यस्तो आत्तिनुपर्ने केही छैन। जस्तै हामीले कुन पनि आधारमा भन्न सक्छौँ कि बजारको बुल सक्यो भन्दाखेरि यदि सबैमा करेक्सन देखिन थाल्यो होइन, जस्तो सबैमा करेक्सन आज भएकै हो तर धेरैले भएको छैन, ट्रेडिङमा धेरैले घटेको भनेकै 2%ले हो। अर्को कुरा भनेको आज सबै घट्दाखेरि पनि फाइनेन्स एक्लैले बढिरहेको थियो है। यो सेक्टर अनुसारको जुन एउटा रोटेसन छ, हिजो अस्ति फाइनेन्समा करेक्सन आयो हो, हाइड्रो पावर बढेको थियो होइन, आज हाइड्रो पावरमा करेक्सन आयो, फाइनेन्स बढेको छ होइन। यस्तो खालको रोटेसन हुन्जेलसम्म चाहिँ बुल स्टिल छ है, बुल कहीँ गएको छैन, हामीसँगै छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ।
हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।